सुन्दर फुल छ नि यार। के छ guys, hello how are you भन्नुपर्दा म लेकमा छु, हेर्न सकिन्छ यसरी हाइटेमा छु, कुहिरोले ढकमक्क ढाकिरहेको अवस्था छ, यो देख्न सकिन्छ हैन, देख्न सक्छु गाइस। क्या सुन्दर फुल छ है। यो देख्न सक्नुहुन्छ, लेक काटेर कालीकोटतिर आइरहेको छु। अब यहाँबाट हामी तल कुहिरो फाट्यो। ल हेर्नुहोस् गाइस, यो सानो सानो दाना देखिरहेको छ नि, यसको नाम यहाँ लोकल भाषामा आरे भन्छन् है। आरे क्या आरे, पाक्यो भने काला दाना हुन्छ, कति सुन्दर हुन्छ खानको लागि, कति मिठो हुन्छ क्या, आरे हुन्छ, आरे भन्ने यसको नाम हो है। तपाईँहरू के के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है जरुर। यसलाई तपाईँहरूको भाषामा गाउँतिर छ भने के भन्छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् है त। नमस्ते लसुनढुङ्गा, हामी कहाँ पुग्यौँ त यतिखेर? लसुनढुङ्गामा हेर्न सक्नुहुन्छ चारौँ गाईहरू छन्। गाउँबाट गाई जङ्गलमा लगाइदिएको हुन्छ र यहाँ दिउँसोतिर जङ्गलतिर चरेर बेलुका भयो भने चौरमा आएर यिनीहरू आराम गर्छन् रातिको। देख्न सक्छौँ हामी पनि साथसाथै गाईको जाँदैछौँ यसरी। अब लगभग लगभग हामी आफ्नो गन्तव्य, आजको गन्तव्यतर्फ पुग्नेछौँ। केही छिनमा तपाईँहरूलाई देखाउने नै छौँ। यो हो लसुनढुङ्गा। कुनै बेला पैदल यात्रा गर्दाखेरि यो बाटो मतलब जुम्ला हुम्ला मुगु यो बाटो आवत जावत पैदल धेरै मानिसहरू गर्थ्यो। अनि यो त्यतिखेरको दुकानहरू पनि यो अहिले यहाँ भत्किएका छन्, यो देख्न सकिन्छ। त्यतिखेर चाहिँ यो दुकानहरू चल्थ्यो यहाँ, भयङ्कर दोकान, बास बस्नुको ठाउँ, खाना खानाको ठाउँ, सबै चिजको व्यवस्था हुन्थ्यो यहाँ। यहाँ बाटोभरि प्राय होटलहरू हुने गर्थ्यो त्यतिखेर। अहिले अब गाडी बाटो पनि आएको छ र कर्णाली राजमार्ग बनेपछि जुम्ला हुम्ला मुगुतिरको मान्छे यो बाटो हिँड्न छोडेका हुन्। अब यो बाटो सडक बाटो त आएको छ तर कम्प्लिट भएको छैन। अब केही साल लाग्छ होला बाटो पिच भएर यो बाटो जुम्ला दैलेख चाहिँ बाटो क्लियर हुने अझै पनि केही समय लाग्छ। त्यसकारण काम चालु भइरहेको छ, देख्न सक्छौँ। यो त फिल्ड हो, बाटो चाहिँ यहाँ तलतिरबाट गइरहेको छ होइन। यो अगाडि गाई हिँडिरहेका छन्, कति सुन्दर छ। यदि कुहिरो नलागेको भए त अझै सुन्दर देखिन्थ्यो, चारो त कति सुन्दर देखिन्थ्यो हेर्नुहोस् न। यो कुहिरोले ढकमक्क ढाकेको हुँदा त्यही भएर टाढा टाढाको दृश्यहरू देख्न सकिएको छैन। नजिकको दृश्य जहाँसम्म कुहिरोले ढाकेको छैन त्यहाँसम्मको चाहिँ दृश्य रमाइलो सुन्दर भ्यूहरू तपाईँलाई देखाइरहेको छु, देख्न सकिन्छ। यसरी हामी अगाडि बढ्दैछौँ। गन्तव्य पुग्नलाई लगभग 1 घन्टाहरू नै लाग्ने हुन्छ। हामी बिस्तारै बिस्तारै जाने क्रममै छौँ। हामी देख्न सक्छौँ चारौँको दृश्य। यसरी हामी अगाडि बढिरहेका छौँ, देख्न सक्छौँ हामीहरू। र सडक तलको बाटो सडक हो, यो बाटो गाडी आउन केही साल लाग्छ अझै पनि, ट्र्याक्टरहरू त चलिरहेको हुन्छ। यो गाई कति सुन्दर गाईहरू एकै ठाउँमा जम्मा भएको देखिन्छ, यो देख्न सक्छौँ हामी। यहाँको दृश्य मनमोहक छ। यदि यो बाटो पर्मानेन्ट गाडी चल्यो भने यो ठाउँ कति सुन्दर र पर्यटकीय स्थल र खुल्ला यहाँ सेल्फी पोइन्टहरू यस्तो चिज यहाँको कति सुन्दर हुन्छ होला। पछि हेर्न बाँकी नै छ, हेर्दै जाउँ बिस्तारै बिस्तारै यो ठाउँ कति सुन्दर बन्नेछ। अहिले नै सुन्दर छ, जब गाडी यो बाटो आवत जावत गर्छ तब अझै कति सुन्दर हुन्छ होला। यो हेर्न भने बाँकी नै छ, हेर्न सक्नुहुन्छ गाइस। यसरी। नमस्कार गाइज, म यतिखेर आफ्नो पुर्ख्यौली गाउँ, आफू जन्मेको गाउँ डिल्लिकोटमा आइरहेको छु। यो तल देखिरहेको गाउँ चाहिँ डिल्लिकोट हो, हेर्न सक्छौँ। अब केही छिनमा म घर पुग्ने नै छु, घर पुगेर तपाईँहरूलाई देखाउने नै छु। पुरानो घरमा देख्न सक्छौँ, अहिले कुहिरो फाटेको हुँदा टाढा टाढाको गाउँहरू देखिन्छन्। म यसरी ओह्रालोमा हेर्न सक्छौँ। अब कहिले उकालो कहिले ओह्रालो, यो त रित हो होइन, हिँड्नुपर्छ। उकालो र ओह्रालो गरिरहेको देख्न सक्छौँ हामी। ओह्रालो झर्नेछौँ, ओह्रालै ओह्रालो घर पुग्नेछौँ। यस्तो छ यहाँको ठाउँ गाउँ। यो कालीकोट जिल्लाको डिल्लिकोट हो। महाबु दैलेख जिल्ला र कालीकोट जिल्लाको सङ्गम महाबु, महाबुको फर्स्ट गाउँ होइन, महाबुको फर्स्ट गाउँ चाहिँ यो डिल्लिकोट हो। महाबु हर कोही आउने यात्रुहरू हुनुहुन्छ भने यो गाउँ चाहिँ फर्स्ट हो। उताको गाउँ चाहिँ उखडबास भन्ने छ, यताको चाहिँ यो गाउँ डिल्लिकोट हेर्न सक्नुहुन्छ। यसरी हामी जाँदैछौँ। अहिले कुरो त्यति साफसँग त फाटेको नहुँदा पुरा क्लियर दृश्य त हामी देखाउन सकेका छैनौँ। सायद कुनै कुनै देखिएको ठाउँ चाहिँ देखाइरहेको छौँ। यो तलनिरको ठुलो रुख देखिन्छ, त्यहाँनिर हाम्रो कुलदेवता। यो रुखको तल हामी धाम गर्ने गर्दछौँ। साउन पुनीको पछि, साउन पुनी महाबुको शिवजीको दर्शन पछि गाउँमा आफ्ना देवी देवताहरूको पूजापाठ हुने चलन छ र धाम गर्ने चलन छ। यहाँको भाषामा पैठ भन्ने गर्छन्। पछिल्लो साल तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु यी चिजहरू, यो देख्न सक्छौँ। यसरी नै हामी तल झरिरहेका छौँ। यो ठाउँमा हो धाम गर्ने, यो देख्न सक्नुहुन्छ। यहाँ पूजापाठ हुन्छ। यो ठाउँमा धाम यानि कि धामी नाच हुने गर्दछ, यो देख्न सक्छौँ। यसरी हामी फेरि पुनः रोडमा आइपुगेका छौँ।
साथी छन् मनको जाति छन्, साह्रै मनको जाति छन्। खोली सलल खोली सलल झल्को झलल, खोली सलल झल्को झलल।